अभिवादन, सालोम भन्दै आजको वचनमा म हाम्रा मण्डलीका सम्पूर्ण व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। साथै युट्युबमा आउनुभएका सम्पूर्ण देश विदेशमा जतिजना व्यक्तिले हाम्रो वचनलाई सुन्दै हुनुहुन्छ तपाईहरूलाई पनि आजको वचनमा म स्वागत गर्न चाहन्छु। होली बेथेस्दा मिनिस्ट्री नेपालको एक सेवकको हैसियतले म सबैजनालाई आजको वचनको सेवामा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। यी दिनहरूमा हाम्रो वचनहरू तपाईँले मन पराइदिनु भएको छ। हाम्रो वचनहरू मात्रै सुनेर मात्रै होइन, कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, हामीलाई प्रतिक्रियाहरू पठाउन पनि नबिर्सनुहोस्। मैले ऊर्जा पाएँ, मैले शान्ति पाएँ, मैले यसबाट यो सिकेँ भनेर तपाईँले कमेन्ट पनि गरिदिनु भयो भने आउने दिनहरूमा त्यो वचनको प्रेरणाबाट अझै म परमेश्वरको वचनमा अझै गहिराइमा जान सक्नेछु। त्यसकारणले गर्दा आज म तपाईँहरूको बिचमा उत्पत्तिको पुस्तक 9 अध्यायबाट आज यो वचनमा म केन्द्रित हुनेछु। तपाईँले म सँगसँगै उत्पत्तिको पुस्तक 9 अध्याय निकाल्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, 18 पदबाट म तपाईँको बिचमा नोआ र तिनका छोराहरू भन्ने यहाँ लेखिएको छ। 18 पदबाट म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यी तिनैजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमत पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्नो दुवै दाजुहरूलाई बताइदिए। तर सेम र एपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्नो पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मद्दको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूको कमाराको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका होउन्, कनान त्यसको दास होस्, परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष मिलोस्। हामीले आजको वचनमा हामी के पाउँछौँ भनेर तपाईँले भन्नुहुन्छ भने, विशेष गरेर आजको वचनको शीर्षक हुनेछ बुबाको मजाक उडाउने छोरा। म फेरि पनि तपाईँलाई एनाउन्स गरिदिन चाहन्छु, आजको वचनको सेवा अथवा आजको वचनको शीर्षक हुनेछ बुवाको मजाक उडाउने छोरा। अब म तपाईँलाई क्रमशः बताउन चाहन्छु, यो घटना जलप्रलय पश्चात, यो पृथ्वीलाई न्याय गरे पश्चात घटेको अचम्मको घटना हो। यो घटना नै किन हाल्नु पर्यो, यो बाइबलमा यो घटना नै किन राख्नु पर्यो भनेर मैले कतिपटक सोच्ने गर्थेँ। वास्तवमा कति धेरै घटनाहरू घटे, तर ती घटनाहरू नराखिएका पनि होलान्। तर यो घटना चाहिँ हामीलाई मोसाले यो घटना हामीलाई जलप्रलय पश्चातको घटनामा राखिदिएका छन्। जब जलप्रलयमा नोआ र उनको 8 जनाको परिवार लामो समय जलप्रलय पश्चात जब पृथ्वी ओभानो भूमिमा उनीहरू आए, त्यस पछाडि त्यहाँनिर उनीसँग पशु पन्छीहरू सबै थोकहरू जहाजमा थिए र ती सबै थोकहरूलाई बाहिर ल्याइसकेपछि अनि नोआले जमिनको भूमिमा दाखबारी लगाए। दाख भनेको चाहिँ अङ्गुर, अनि त्यो अङ्गुर चाहिँ यति ठुलो हुन्थ्यो अहिलेको अम्बाको जत्रो अथवा बेलौतीको जत्रो अम्बा जत्रै त्यति बेलाको अङ्गुर हुने गर्थ्यो। अनि यहाँनिर उनले बारी लगाए र बारी लगाइसकेपछि त्यो बारीमा दाख फल्यो र त्यो दाखलाई उनले एक किसिमले जुस जस्तो बनाए र त्यो तिनले पिए र तिनी पिएपछि तिनी एक किसिमले अलिकति हाम्रो सेल्फ कन्ट्रोल अथवा उनको अलिकति चेतना, अलिकति मान्छेलाई कुनै पनि थोकले लाग्यो भने चाहिँ मान्छे एउटा मद्द खाएर मातेको जस्तो, नसा लागेको जस्तो उनी भएको हामी देख्छौँ। बाइबलले त्यहाँ दाखमद भन्ने शब्द चलाएको छ। वास्तवमा त्यो हिब्रूलाई ग्रिक शब्दलाई हामीले ल्याउने हो भने त्यहाँ मद्द भन्ने शब्द पाउनुहुन्न, त्यहाँनिर दाखरस भन्ने कुरा पाउनुहुन्छ। हाम्रो बाइबल ट्रान्सलेसन गर्दै गर्दा धेरैवटा शब्दहरू छुटेको छ र हामी धेरैजना अन्यलमा परेको पनि छौँ। वास्तवमा दाखरस हो यो चाहिँ। दाख भनेको चाहिँ अङ्गुर हो, रस भनेको चाहिँ जब हामीले दाखलाई राम्रोसँग त्यसलाई खान्छौँ भने, हामीले पिउँछौँ भने एकदम विशुद्ध त्यो शुद्ध छ भने त्यसले हामीलाई नसा लाग्दछ। तपाईँलाई म बताइदिन चाहन्छु, तपाईँ कतिजनाले ग्रामीण भेगमा, पहाडी भेगमा हुने उनीहरूले मौवा खानु भएको छ? कतिजनाले खानु भएको छ मौवा? हात उठाउनुहोस् त। ओके, एकजनाले खानु भएको रहेछ। मैले पनि पिएको छु। एकपटक म मारा म गएको थिएँ, म यही जङ्गलमा मारामा गएको थिएँ। म सानो थिएँ, म पाको पाको मान्छेसँग गाई चराउन, वस्तु चराउन मारामा जान्थेँ। अनि मलाई त्यो एक ठाउँमा लगेर गइयो, त्यहाँनिर चाहिँ मौवा फलेर तल झरेको रहेछ। एक दुईवटा खाएँ, खा भनेर लगाइयो, अनि मैले खाएँ। अनि खा खा यो एकदम मिठो हुन्छ, केही पनि हुन्न भनेर मलाई जानकारी गराइयो। अनि मैले मस्तै मौवा खाएँ। मौवा खाएपछि म त्यहीँ नै सुतेछु, अचेत भएर म त्यहीँ सुतेछु। लामो समयपछि म लगभग 4 घन्टा 5 घन्टा पछाडि अनि म त्यो होसबाट आउँदा वरिपरि कोही पनि देखिनँ। अनि मलाई के भएको रहेछ भनेर पछि साथीहरूलाई खोजेँ। अनि खोज्दै गर्दा सबैजना हाँसे, हाँसिसकेपछि अनि मलाई त्यतिखेर थोरै कुरा मात्रै थाहा लाग्यो। अनि यो मौवा खायो भने चाहिँ मान्छेलाई चाहिँ लट्ठ्याउँदो रहेछ भनेर चाहिँ मलाई थाहा भयो। त्यहाँबाट फेरि दोबारा मौवा भन्ने मैले कुरो खान पनि पाएको छैन। आज मौवा भन्ने चिज तपाईँले खाँदा पनि तपाईँलाई लट्ठ्याउँदो रहेछ। अनि सृष्टिको सुरुवातमा पनि चाहिँ नोआले चाहिँ दागबारीमा दागलाई उनले पेलेर अथवा त्यसलाई लिक्विड बनाएर उनले सर्बत जस्तो, जुस जस्तो उनले पिए। त्यो पिउँदा उनी एक किसिमले उनको चाहिँ शरीर चाहिँ लट्ठियो। लट्ठिएपछि उनले आफ्नो कपडा फुस्क्यो पनि थाहा पाएनन्। उनी आफ्नो ठाउँमा नाङ्गै सुतिबसे। अब म तपाईँलाई बताउन चाहन्छु, नोआले दागबारीमा लगाएर पिएको दाखरस पिएकोमा परमेश्वरले आपत्ति जनाउनु भएको छैन। परमेश्वरले त्यो नोआले दाखरस पिएपछि परमेश्वरले गल्ती भयो, पाप भयो भनेर नोआलाई कहीँ पनि कमेन्ट गरेको मैले बाइबलमा भेटेको छैन। उनले कुनै पनि गल्ती काम गरेको हामी देख्दैनौँ, हैन? उनले त्यो दाखरसको सेवन गरिसकेपछि उनको शरीर बसमा भएन, बस उनी आफ्नो कोठामा गएर सुते। सुत्दा उनको शरीरमा कपडा फुस्केको पनि थाहा भएन, कपडा खोलिएको पनि थाहा भएन, उनी चाहिँ नाङ्गै सुते। अनि यो चाहिँ नाङ्गै सुत्नु चाहिँ पाप थिएन। त्यसो भनेर फेरि तपाईँ प्रत्येक दिन नाङ्गै सुत्नुहोस् भनेर भन्न खोजेको चाहिँ होइन मैले। यो चाहिँ त्यति बेला उनी आफ्नो कोठामा नाङ्गै सुत्नु उनको पर्सनल कुरा भयो, उनको आफ्नो व्यक्तिगत स्वेच्छाको कुरो भयो, हैन? तपाईँ कसरी सुत्नुहुन्छ त्यो ठुलो कुरो होइन है। तपाईँ पापमा सुत्नु भएन है, तपाईँले त्यो सुताइमा तपाईँको पाप आउनु भएन। तर यहाँनिर नोआ पनि त्यसरी सुतेको हामी देख्छौँ। यो सुताइमा परमेश्वरलाई कुनै पनि आपत्ति भएको म देख्दिनँ। तर अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामीले चाहिँ हामी कतिजनाले भात खान्छौँ भनेर मैले हात उचाल्न लगाए पनि सबैको हात उठ्छ, न हात उठाउनै पर्दैन, किनकि हामी भातै खान्छौँ, किनकि हामी नेपाली हौँ है। हामी नेपाली भएपछि भातै खान्छौँ। अब तपाईँ एकदमै भोको हुनुहुन्छ अनि लामो समयदेखि तपाईँ भोको हुनुहुन्छ र तपाईँले मजाले खाना खान पाउनुभयो भने तपाईँलाई भातले पनि लाग्छ, हो? तपाईँलाई कतिजनाले भातले लागेको अनुभव छ? मलाई अनुभव छ। आज भातमा त्यो के भन्छ अल्कोहल भन्ने मात्रा हुन्छ, जो रक्सीलाई अङ्ग्रेजीमा अल्कोहल पनि भनिन्छ। आज कतिवटा औषधिमा अल्कोहल मिसाइन्छ, आज कतिवटा औषधिमा भाङ मिसाइन्छ, आज कतिवटा औषधिमा सर्पको विष मिसाइन्छ, आज कतिवटा औषधिमा चाहिँ विभिन्न थोकका विषादी कुराहरू हालिन्छ, जसले गर्दा आज कतिजना मेन्टलीको औषधि खाइरहनु भएको छ। तपाईँ नसाको बिमारी भएर औषधि खाइरहनु भएको छ, तपाईँलाई लट्ठ बनाउँछ भने त्यहाँनिर पनि अल्कोहलको मात्रा हुन्छ। तपाईँको भातमा, तपाईँको खानामा पनि अल्कोहल हुन्छ। अनि तपाईँले भात खाँदा तपाईँलाई पाप हुँदैन। तपाईँलाई भात खाएर लट्ठ लाग्यो भने तपाईँको घरको व्यक्तिले ए यसलाई त भात खाएर लट्ठ लाग्यो, यसले गल्ती गर्यो, पाप गर्यो भनेर भन्नु मिल्दैन। त्यस्तै त्यति बेला नोआले पनि त्यति बेला चाहिँ दागबारीमा दाग लगाएर उनले दागको जुन जुस पिए उनलाई झम्म बनायो, किनकि प्योर जुसले अहिले पनि तपाईँ मौसमीको जुस प्योर खानुहोस्, अझै पनि तपाईँले अङ्गुरको जुस प्योर राम्रोसँग विशुद्ध खानुहोस्, तपाईँलाई अझै पनि नसा जुन वाइन रक्सी जस्तो प्रकारको अल्कोहलको प्रकारको नसा अहिले पनि तपाईँलाई लाग्न सक्छ। आज हामीले धेरै मात्रामा धेरै खानेकुरामा अल्कोहलको मात्रा खाइरहेका हुन्छौँ। फेरि यसो भन्नु भनेको चाहिँ तपाईँलाई बेलुकामा गुरुबाले अल्कोहलमा सबै खानामा अल्कोहल हुन्छ, रक्सी पनि अल्कोहल हो भनेर रक्सी खान पनि पाइन्छ भनेर भन्न खोजेको चाहिँ होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ अनि तपाईँको मनले चाहिँ सठिक निर्णय गर्नुपर्छ। त्यसकारण उनले दाग रस पिएर उनले छोराको बुहारीको कुनै पनि नामलाई अपवाद फैलाएको हामी देख्दैनौँ, उनले व्यभिचार गरेको हामी देख्दैनौँ, उनी छोरा बुहारीको कोठामा पसेको हामी देख्दैनौँ। जस्ट उनले दागबारीमा दाग पिएर उनी कोठामा सुत्न जाँदाखेरि जस्ट उनको कपडाहरू फुस्किएको अथवा उनी नग्न भएको हामी देख्छौँ। तर हामी देख्छौँ, मैले एक नम्बरमा दागमत अनि पिएर नाङ्गै सुते भन्ने शीर्षक मैले एक नम्बरमा राखेँ। मैले दुई नम्बरमा हामी देख्छौँ भने त्यहाँनिर उनका तिनवटा छोरा थिए। तिनवटा छोराको नाम चाहिँ सेम, हाम र एपेत। अनि यिनमा पनि सबैभन्दा कान्छो चाहिँ हाम थियो है। यो पृथ्वी जलप्रलय पछिको दोस्रो पृथ्वी हो। यो दोस्रो पृथ्वीमा सेम, हाम र एपेतबाट पृथ्वी भरिँदै गयो। अनि भन्नुहुन्छ भने तपाईँलाई एक्स्ट्रा नलेज म दिन चाहन्छु। अहिले हामी तीन प्रकारको मानिसहरू छौँ, एउटा गोरा जाति, एउटा काला जाति, एउटा गाउँ गोरो। तीन वर्णको मान्छे पृथ्वीमा पाउनुहुन्छ। त्यसकारण सेम वर्णको मान्छेहरू, एपेत वर्णका मान्छेहरू, हाम वर्णका मान्छेहरू अहिले पृथ्वीमा छन्। म तपाईँलाई अहिले पनि बताइदिन्छु, सेम वर्णको मान्छेहरू तपाईँले हेर्नुहुन्छ त्यो चाहिँ एसियामा तपाईँ र म चाहिँ सेम वर्णका मानिसहरू हौँ। एपेत वर्णका मानिसहरू चाहिँ अहिलेका कुइरे भनेर भन्नुहुन्छ नि तपाईँले, गोरा जाति, तिनीहरू एपेत भन्ने वर्णका हुन्। र अहिले काला जाति तपाईँ पाउनुहुन्छ ती चाहिँ हामका पुर्खा हुन्। सुन्नुहोस् है, हाम काला जातिका पुर्खा हुन्, एपेत गोरा जातिका पुर्खा हुन्। सेम चाहिँ जो येशू प्रभु सेम वंशबाट आउनुभयो, याद गर्नुहोस् है, सेम वंशबाट प्रभु आउनुभयो, जो हामी सेम वंशका हौँ भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्ने गर्नुहुन्छ। अब यो तीनवटा छोरामा एकपटक उनका बाबु चाहिँ नाङ्गै सुतिरहेको अवस्थामा देखिसकेपछि अनि त्यो सबैभन्दा त्यो दृश्य कसले देख्छ भन्दा उनको कान्छो छोराले देख्छ। अनि उनको कान्छो छोराको नाम हो हाम। हाम। अनि कान्छो छोराले जब पिताको नग्नता देख्छ अनि कान्छो छोराले के गर्छ भने पिताको नग्नता देखेर उसले आफ्नो दाजुभाइलाई बताउन जान्छ। मैले आजको वचनको शीर्षक फेरि तपाईँलाई राखिदिएको छु कि बुबाको मजाक अथवा बुबाको खिल्ली उडाउने छोरा। अब हामी देख्छौँ, हामीले यसो हेरेको बुवालाई नग्न देख्दछ अनि नग्न देखेपछि उसलाई बुवाप्रति वितृष्णा जाग्दछ। बाइबलले त्यो कुरा बताएको छैन, तर म तपाईँलाई यो कुरा बताउन सक्छु। अनि जब उनले आफ्नो बुवाको त्यो नग्नता देखेपछि बुवाको मजाक उडाउँछन् र उनले आफ्नो दाजुभाइलाई गएर सेयर गर्छन्, सेम दाई, एपेत दाई, हेर्नुहोस् त हाम्रो बुवा चाहिँ नाङ्गै मात्तिएर बौलाएर सुत्नु भएको छ, हेर्नुहोस् त हाम्रो बुवाको दुर्गति, हेर्नुहोस् त हाम्रो बुवाको पारा कस्तो होला, अहिलेको भाषामा भनिदिन्छु, हेर्नुहोस् त हाम्रो बुवाले कस्तो असुहाउँदो काम गर्नुभएको, कस्तो घिनलाग्दो, कस्तो पाप लाग्दो, कस्तो अप्ठ्यारो, कति नमिठो कुराहरू आज गरेर बस्नु भएको छ भनेर हामीले आफ्ना दाजुभाइहरू कहाँ गएर यो कुरा सुनाउँदछ। अनि जब उनका दुवै दाजुले यो घटना सुन्छन् तब त्यो तीनवटा दाजुभाइमा हामको प्रतिक्रिया फरक छ, तर सेम र एपेतको प्रतिक्रिया फरक छ। आज तपाईँ र म कस्तो छोरा हो भनेर आज तपाईँले मैले यो वचनबाट बुझ्न पाउनुहुनेछ। अनि हेर्नौ, अनि एपेत र सेमले के गर्छन् भने त्यो कुरा बताइसकेपछि उनले दुईटा छोराले चाहिँ हामले जस्तो गर्दैनन्, तर उनले के गर्छन् भने एउटा तन्ना लिन्छन्, तन्ना लिएर आफ्नो मुखलाई पछाडि फर्काउँछन्। उनले आफ्नो मुखलाई पछाडि फर्काएर तन्ना लिएर गएर यसो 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 गरेर नजिकै गएर उनको शरीरलाई ढाकिदिन्छन्। अनि जब ढाकिदिए पश्चात कान्छो छोरा हामले बङ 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 कुरा गर्दै हिँड्छ, आमालाई बताउँछ, दिदीबहिनीलाई श्रीमतीहरूलाई बताउँछ, भाउजूहरूलाई बताउँछ, दाजुहरूलाई बताउँछ, बाउको गति के भएको यस्तो, बाउलाई के यस्तो भएको भनेर उसले बाउको मजाक उडाउँछ। अनि जब नोआलाई उनको दाखरस पिएपछि जब उनको होस आउँछ, निन्द्राबाट जब उनी बाहिर निस्कन्छन्, अनि यति धेरै हल्ला भइसकेको हुन्छ उनको घरमा। यति धेरै हल्ला भएको कारणले गर्दा नोआले थाहा पाउनुहुन्छ आफ्नो छोरा कान्छा छोराले गरेको करतुतलाई नोआले थाहा पाउनुहुन्छ। किन थाहा पाउनुभयो नोआले?
बाइबलले भन्दछ उनले दाजुलाई बताएको मात्रै कुरा बाइबलले गर्दछ, तर मेरो बुझाइबाट उनले भाउजूलाई पनि बताएका थिए, आफ्नो श्रीमतीलाई पनि बताएका थिए, आफ्नो आमालाई पनि बताएका थिए। उनले को कोलाई उनले बताउनु पर्ने हो उनले बाँकी राखेका थिएनन्। अनि जब उनी निन्द्राबाट जाग्दछन् नोआ, तब त्यो घरमा एउटा नयाँ विषय चर्चा पाइरहेको हुन्छ, बुवा नाङ्गै सुते, बुवा नाङ्गै सुते, बुवा नाङ्गै सुते। बुवालाई लाज लागेन, बुवाले यो गर्नुभयो, बुवाले त्यो गर्नुभयो, बुवाले यसो गर्नुभयो। अनि कान्छा छोराले बाउको एकदमै मजाक उडाइरह्यो। जब यो कुराको मजाक उडाएको नोआले थाहा पाउँछन्, तब नोआले हामीलाई श्राप दिन्छन्। याद गर्नुहोस्, नोआ त्यति बेलाका सबैभन्दा बढी धर्मी व्यक्ति थिए, परमेश्वरको साथ साथमा हिँड्ने व्यक्ति थिए, परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति थिए, परमेश्वरले मन पराएको व्यक्ति थिए नोआ। आज नोआलाई परमेश्वरले मन पराउनु भएको थियो। आज नोआको मजाक आफ्नै छोराले उडाइरहेको थियो। जब निन्द्राबाट जागेपछि उनले के श्राप दिए भन्दा, उनको कान्छो छोरा कनान हो, उनको हामको पनि छोरा कनान, कनान त श्रापित होस्, त सबै दाजुभाइको कमारो हुनेछस्, तैँले सेमको सेवा गर्नेछस्, तैँले एपेतको सेवा गर्नेछस्, त सबै दाजुभन्दा तुच्छ हुनेछस्। अनि बाउको खिल्ली उडाएको कारणले गर्दा, बाउको मजाक उडाएको कारणले गर्दा आज हामको सन्तान चाहिँ के हुनु पर्यो? श्रापित। त्यो छोरा श्रापित बन्नु पर्यो। त्यसकारण आज हामीले देख्दछौँ बुवाको नाङ्गोपन देख्ने नराम्रो कुरो थिएन प्रिय। याद गर्नुहोस्, आज हामीले आत्मिक कुरा यसबाट सिक्नुपर्छ। बुवाको नाङ्गोपन अचानक देखिनु नराम्रो कुरो थिएन, तर हामीले दाजुभाइलाई बताउन अगाडि, श्रीमतीलाई बताउन अगाडि, भाउजू र आमालाई बताउन अगाडि, त्यो कुराको चर्चा परिचर्चा गर्नुभन्दा अगाडि उनले आफ्नो बुवाको लाजलाई ढाक्नुपर्ने थियो। यहाँनिर हामीले सिक्नुपर्ने कुरा छ। तर उनले के गरे? उनले आफ्नो बुवाको मजाक उडाए। बुवाको नाङ्गोपनको मजाक उडाउनु अनुसार अहिलेको भाषा अनुसार हामीले हेर्ने हो भने बुवाको कमजोरी, सुन्नुहोस्, मलाई ध्यान दिएर सुन्नुहोस्। आज कतिवटा छोराहरू छन् आज समाजमा, संसारमा, हाम्रो विश्वासको परिवारमा आज कतिवटा यस्ता छोरा छन् जसले आफ्नो बुवाको मजाक उडाइरहेका छन्। त्यति बेलाको समय थियो, दृश्य शत्रु पनि एकदमै देखिने खालको शत्रु हुन्थे, देश कब्जा गर्ने कुरा पनि वास्तविक देशै कब्जा गर्नु पर्थ्यो। अहिलेको शत्रु आत्मिक शत्रु हुन्छ, देखिने शत्रु हुँदैन। त्यसकारण अहिलेको नाङ्गोपन अनुसार बाउको कमजोरी, सुन्नुहोस् है, बाउको कमजोरी हैन, अहिले भन्ने हो भने बाउको नाङ्गोपन उडाउने कुराहरू हेर्ने हो भने हामीले बाउको खिल्ली उडाउनु, बाउको अपमान गर्नु, बाउको घरको मर्यादालाई चाहिँ मिचेर अगाडि बढ्नु, बुवालाई चाहिँ नगन्नु, बुवालाई चाहिँ कुनै पनि ठुलो दर्जा नदिनु, बाउले भनेको आज्ञा पालन नगर्नु, बाउको कमजोरी, बाउको दुःखलाई नबुझ्नु अनि बाउको कमजोरीलाई लिएर समाजमा गएर बाउको मजाक उडाउने अर्थ लाग्छ। आज तपाईँ र म कोही बाउ पनि छौँ होला, कोही तपाईसँग छोरा पनि हुनुहुन्छ होला। तपाईँ आज बाउ पनि हुनुहुन्छ होला, तपाईँ छोरा पनि हुनुहुन्छ होला। आज म यो ठाउँबाट वचन बोलिरहँदा म बाउ पनि हो भने म छोरा पनि हो। मेरो बाउको म छोरा हो भने मेरो पनि छोरा र छोरी छ। के आज तपाईँ र मैले हामीले जस्तो के आज बाउको मजाक पनि उडाइरहेका छौँ? त्यति बेला उनको बुवा नाङ्गोपनको चर्चा छोराले गरे। आज कतिवटा छोराहरू छोरीहरू हाम्रा घरमा, हाम्रा समाजमा भेट्टाउँछौँ जसले आफ्नो बाउको, आफ्नो आमाको, आफ्नो घरको मर्यादालाई नागेर, आफ्नो घरको इज्जतलाई नागेर आज मजाक उडाइरहेको छ। आज त्यो व्यक्ति श्रापित व्यक्ति बन्न पुग्छ। त्यसकारण आज हामीले देख्छौँ घरको असक्षमका कुराहरू, घरका गरिबीका कुराहरू, घरका बेइज्जतीका कुराहरू, हैन, हाम्रा घरका इज्जतका कुराहरूलाई गएर आज कतिवटा छोरा र कतिवटा छोरीहरूले चाहिँ त्यो मर्यादालाई नागेर घरको बाउलाई नाङ्गो बनाइरहेको छ, घरको आमालाई नाङ्गो बनाइरहेको छ, उदाङ्गो बनाइरहेको छ। आज हाम जस्तो अनि आज बुवाको इज्जतको मजाक उडाइरहेको थियो। त्यति बेला हामीले आफ्नो बाउको मजाक उडाएको थियो। कतै आज तपाईँ र मैले आफ्नो बाउ आमाको मजाक त उडाउँदै छैनौँ? तपाईँको बुवा जस्तो ठाउँमा हुनुहुन्छ सही हुनुहुन्छ, किनकि तपाईँको बुवा र आमाले तपाईँलाई मलाई यो ठाउँमा ल्याउनको लागि उहाँले पुरै जवानीको बल, शक्ति, सामर्थ्य, पुरै ऊर्जा लगाइदिनु भयो र आज तपाईँ र मेरो बुवा आमाको कारणले गर्दा हामी यस ठाउँमा छौँ। आज कतिवटा छोरा छन् जो हाम जस्तो छन्, जसले आफ्नो परिवारलाई मजाकमा उडाइरहेको छ। हामी देख्छौँ सेम र एपेतले के गरे, बुवाको नग्नतालाई देख्न पाएनन्, हैन? उनीहरूले थाहा पाए, आँखाले देखेनन्, तर थाहा पाए पनि सेम र एपेतले के गरे, बाउको नाङ्गोलाई ढाकिदिए। उनीहरूले आफ्नो बाउको नाङ्गो पनि हेर्न चाहेनन्, सुने कानले, बुवाको नग्नताको कुरा थाहा पाए, तर सेम र एपेतले थाहा पाए पनि आफ्नो आँखाले नग्नता हेर्न नसके पनि उनीहरूले त्यसलाई ढाकिदिए, लाज बचाइदिए, आफ्नो बाउको लाज बचाए। त्यसकारण हामी हेर्दछौँ भने अनि आज कतिपटक तपाईँले मैले हाम्रो घरको परिवारलाई हामीले नाङ्गो बनाइरहेका हुन्छौँ, होइन? हामीले नाङ्गो बनाइरहेका हुन्छौँ। हामी कतिपटक हामीले हाम्रो बाउलाई, हाम्रो आमालाई, हाम्रो परिवारलाई हामीले मजाक उडाइरहेका हुन्छौँ, खिल्ली उडाइरहेका हुन्छौँ। र आज कतिपटक हामी बाउ र आमाबाट हामी श्रापित भएर जीवन बिताइरहेका हुन्छौँ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु कि हाम्रो लाज, हाम्रो नग्नतालाई बाहिर संसारमा गएर फेस गरेको परमेश्वर देख्न चाहनुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, जब निन्द्राबाट जब नुहा बाहिर निक्ले, उनले आफ्नो छोरालाई श्राप दिन पुगे। तपाईँलाई थाहा छ यो श्राप कति डरलाग्दो भयो? यो श्राप एकदमै डरलाग्दो भयो। हामका छोराहरू कनान, अनि त्यही कनान चाहिँ इजरायल देश हो। अनि त्यही देशमा कुन कुन जाति बस्थे तपाईँलाई थाहा छ? तिनले पाएको श्रापले गर्दा कनानबाट जति पनि छोराहरू जन्मिए नि, ती सबै छोराहरू श्रापित भए। त्यो श्रापित सन्तानलाई कसले मारे तपाईँलाई थाहा छ? अब्राहमकै सन्तानले मारे। अब हामीले बाइबलमा तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले एकजनाले पढिदिनुहोस् त, मलाई पढेर सुनाइदिनुहोस् त। उत्पत्ति 9 अध्यायमा जब हामको कान्छो छोरो कनानले श्राप पायो, अनि श्राप पाइसकेपछि उनका सन्तानहरू जन्मे अथवा हामका नातिहरू जन्मे। 9 अध्यायको 24 र 25 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले यो कुरा वचन पाउनुहुन्छ।
जब नोआलाई मौतको निद्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ।
छोड्यो पाए हुनेछ
तिनले यसो पनि भने, तिनका परमप्रभु धन्यका होऊन्, कनान त्यसको दास होस्।
भने दास होस्। ल धन्यवाद। अनि मैले यहाँनिर पढ्न खोजेको अर्को घटना पनि हो, जब हामको सन्तान जन्म्यो नि, हामको सन्तान को को थिए तपाईँले हेर्नुहुन्छ नि, 6 पदमा हेरौँ त, हामका छोरा कुश, मिश्रेन, पुत्र कनान। कनान चाहिँ कान्छो छोरो थियो। अब कान्छो छोराबाट को को जन्मियो? अब सुन्नुहोस् है, मलाई सुन्नुहोस् है, कान्छो छोराबाट जन्मियो को भन्दा 15 पदमा हेर्नुहोस्, 16 पदमा हेर्नुहोस्, कनानबाट हित्ती, सुन्नुहोस् है मलाई, कनानबाट को जन्मियो? हित्ती, एबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरनिकी, सिनी, अर्बादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। अब हेर्नुहोस्, नुवाले दिएको श्राप हामीलाई लाग्यो, हामको छोरो कान्छो छोरालाई श्राप लाग्यो र त्यहाँबाट जन्मेका सम्पूर्ण एबिसीहरू चाहिँ अब त्यही जातिलाई परमेश्वरले मार्न लगाउँदै हुनुहुन्छ। अब उत्पत्ति 15 अध्यायमा निकाल्नुहोस् त, परमेश्वरले त्यही सन्तानलाई मार्ने खोज्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, बाइबललाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। उत्पत्ति 15 म तपाईँलाई पढिदिन्छु, 19 पदमा, केनी कनजी, कदमोनी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिग्रासी र एबुसीहरूको देश दिएको छु। अथवा भविष्यमा गएर अब्राहमको सन्तानले कनानमा बस्ने कसलाई नाश गर्दैछन्? यही कनानका सन्तानलाई नाश गर्दैछन्। अब हेर्नुहोस्, कनानबाट आएका सम्पूर्ण छोराहरू श्रापित भए। एउटा बाउको मजाक उडाउँदा उनको पुस्तौँ पुस्ताले श्राप भोग्न परेको छ। यही जातिलाई हटाएर परमेश्वरले अब्राहमका सन्तानलाई दिने देश दिने निर्णय गर्नुभयो। अब म तपाईँलाई यहोशूको पुस्तकमा लैजान्छु। यहोशूको पुस्तकमा 3 अध्यायमा तपाईँहरूको लागि यो खण्ड पढ्न चाहन्छु। अब यही जातिलाई परमेश्वरले नाश गरेर के गर्दै हुनुहुन्छ? अब्राहमका सन्तानलाई सेटिङ मिलाउँदै हुनुहुन्छ त्यहाँनिर लगेर।
3 अध्यायको 10 पदमा तपाईहरुको बीचमा म आफै पढेर सुनाइदिन्छु। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूबाट अथवा तिमीहरूका सामान्यबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र एबुसीहरूलाई धपाउनु हुनुहुन्छ भनेर तिमीहरूले यसैबाट थाहा पाउनेछौ। आमेन। अब कनान देशमा यी दुष्ट रूपी सन्तान बसिरहेका छन् जसलाई उहाँले नाश गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, नोआले दिएको श्राप आफ्नो बाउको मजाक उडाएको कारणले गर्दा हामबाट दिएको श्राप कनानलाई लाग्यो। कनानको सन्तान एबुसी, एमोरी, हित्ती, गिर्गासी, यो सन्तानहरू चाहिँ कनानबाट जन्मे र त्यो सन्तान जताततै फिजिए र त्यही सन्तानले कनान देश, अहिलेको इजरायल देशमा बसोबास गरेका थिए। परमेश्वरले 430 वर्षको मिश्र देशको गुलामीबाट बाहिर निकालेर त्यो देशबाट 40 वर्षको यात्रा गरेर त्यो कनानमा बसेका सबै दुष्ट रूपी मानिसहरूलाई, यी कनानका सन्तानलाई परमेश्वरले मारेर निकालेर अब्राहमका सन्तानलाई राख्ने निर्णय गर्नुभयो। हेर्नुहोस् त, यी सबै सन्तान श्रापित सन्तान बने। यसकारण म तपाईँलाई बताउन चाहन्छु, आज हामीले आफ्नो बुवाको मजाक उडाएको कारणले गर्दा, खिल्ली उडाएको कारणले गर्दा आज उनको जीवन नै श्रापित बन्न पुग्यो। मैले बाइबलमा धेरै ठाउँमा पाएको छु, बाउ आमाको मजाक उडाउने छोरा कहिले पनि सफल हुन सक्दैन। बाउ आमालाई खिल्ली उडाउने छोरा, बाउ आमाको अनाज्ञाकारिताको सन्तान जो पनि छ, त्यो व्यक्तिले जिन्दगीमा कहिले पनि सुख पाउँदैन, त्यो व्यक्ति श्रापित हुन्छ। मैले 10 आज्ञा प्रस्थान 20 अध्यायमा घरमा गएर पढ्नुहोस्, सबैभन्दा लामो कुरा बताइएको छ, तिमीहरूले आफ्नो बाउ आमाको आदर गर, तिमीहरू जुन देशमा बसोबास गर्छौ, जुन देशलाई म तिमीहरूलाई दिन लागिरहेको छु, त्यो देशमा तिमीहरूको आयु दीर्घायु होस्। बाउ आमाको आदर गर्ने छोरालाई दीर्घायुको जीवन मिल्नेछ भनेर बाइबलले बताउँदछ। नयाँ करारदेखि लिएर पुरानो करारमा बाउ आमालाई आदर गर्ने कुरासँग बाइबलले बताउँदछ। तर आज यस्ता छोरा, त्यही भएर यो घटना बाइबलमा राखिएको छ ताकि हामी छोराहरूले, हामी बाउहरूले यो पाठ सिकौँ र परिवारमा भएको आफ्नो बाउको मजाक उडाउन छोडौँ, किनकि हामीले आफ्नो बाउको नग्नताको खिल्ली उडाएको छ। आफ्नो दाजुभाइलाई सेयर गर्न जरुरी थिएन, ल सेयर गरे पनि उसले के भन्नु पर्थ्यो, आज बुवा यसरी सुत्नु भएको थियो, मैले उहाँको नग्नता ढाकिदिएँ। तर उसले बाउको नग्नता ढाक्न छोडेर, बाउको समस्याको समाधान गर्न छोडेर, बाउको त्यो कमजोरीलाई थाहा पाएर बाउलाई हेल्प गर्नको साटो, बाउलाई सहायता गर्नको साटो बाउको मजाक उडाएर ऊ दाजु कहाँ पुगेको छ, भाउजू कहाँ पुगेको छ, आमा कहाँ पुगेको छ, श्रीमती कहाँ पुगेको छ। नालायक व्यक्ति यस्तै व्यक्ति हो जसले आफ्नो बाउको नाङ्गोपनको मजाक उडाइरहेको छ। याद गर्नुहोस्, बाइबलले भन्दछ नाङ्गोपनको मजाक उडाउनु एकदमै दुःख लाग्दो कुरा हो। अहिलेको नाङ्गोपन के हुन सक्छ? हुनसक्छ तपाईँको बुवा गरिबी हुनुहोला, हुनसक्छ तपाईँको बुवा रूपमा कुरूप हुनुहुन्छ होला, हुनसक्छ तपाईँको बुवाले तपाईँलाई भनेको कपडा, भनेको रुपियाँ पैसा, भनेको शिक्षा दिन सक्नुभएको छैन होला, हुनसक्छ तपाईँको बुवाका धेरै कमी कमजोरीहरू हुन सक्लान्। तपाईँले साँच्चै नै तपाईँको बुवाले तपाईँलाई आजको दिनसम्म धेरै सहायता र प्रेम गर्नुभएको छ भने तपाईँले आफ्नो बाउको कमजोरीको मजाक नउडाउनुहोस्। आफ्नो बाउको मजाकलाई लिएर आफ्नो घरमा छिमेकमा नजानुहोस्। आफ्नो बाउको खिल्ली उडाउन तपाईँको सङ्गी साथीहरूलाई प्रयोग नगर्नुहोस्। आज नोआले आफ्नो छोरालाई श्राप दिए। धेरै बाउआमालाई रुवाउने मान्छेले श्राप यदि बाउआमाले दियो भने नि, अहिले पनि म तपाईँलाई बताउन चाहन्छु, अहिले पनि धेरै बाउआमाको आँखाबाट अनवरत रूपमा यदि आँसु तपाईँले खसाउन तपाईँले बाध्य बनाउनु हुँदैछ भने म लेखेर दिन सक्छु, यदि तपाईँका बाउ र आँखाबाट आँसु अनवरत रूपमा तपाईँको कारणले यदि बाउ र आमाको आँसु बग्दैछ भने तपाईँको बाउ र आमाले श्राप दिन पनि पर्दैन। तपाईँको बुवा र आमाको आँखाबाट आएको आँसुले यो प्रमाण गर्दछ कि तपाईँ श्रापमा जीवन जिउँदै हुनुहुन्छ। तपाईँले जति नै मेहनत गर्नुहोस् जीवनमा, तपाईँ जुनसुकै काममा हात हाल्नुहोस्, तपाईँ जुनसुकै व्यापारमा हात हाल्नुहोस्, तपाईँसँग ठुलो ठुलो योजना होला, तपाईँसँग ठुला ठुला लक्ष्यहरू होलान्, तपाईँ ठुलो सफल हुने होडबाजीमा हुनुहुन्छ होला, तर याद गर्नुहोस्, तपाईँले आफ्नो बाउ र आमाको मजाक र खिल्ली उडाउँदै हुनुहुन्छ भने तपाईँ कतै पनि कहिले शान्तिमा बस्न सक्नुहुने छैन, तपाईँ कहिले खुसी बन्न सक्नुहुने छैन, तपाईँले कहिले पनि प्रगति र सामर्थ्य र समृद्धिको जीवन जिउन सक्नुहुने छैन। एकातर्फ तपाईँको बाउको मजाक उडाएर, एकातर्फ बाउ र आँखामा दिनदिनै आँसु थुपारेर तपाईँ एकातर्फ सफल हुनुहुन्छ भनेर म भन्न सक्दिनँ। तपाईँ दुई छाकको खाना पाउनुहुन्छ होला, म मान्दछु। तपाईँ दुई छतमा बस्नुहुन्छ, पङ्खामा एसीमा बस्नुहुन्छ होला, म मान्दछु। तर तपाईँ जिन्दगीमा प्रगति तपाईँले गर्न सक्नुहुने छैन। तपाईँको जीवन श्रापले राज्य गर्नेछ। त्यसकारण म बताउन चाहन्छु, तपाईँ आज छोरा पनि हुनुहुन्छ होला, तपाईँ बाउ पनि हुनुहुन्छ होला। म छोरा पनि हो, म बाउ पनि हो। आज एकपटक हामीले बाइबलको वचनबाट विचार गरौँ कि मैले बाउ र आमाको कमजोरीको खिल्ली त उडाइरहेको छैन? के मैले बाउको मजाक त उडाइरहेको छैन? के मैले बाउको नाङ्गोपनको अर्थ गाउँ र छिमेकमा समाजमा लगेर त्यसलाई अझै त्यसको व्याख्या गरेर शर्ममा पार्ने काम पो गरिरहेका छौँ कि? एकपटक आज यो घटना परमेश्वरले यो वचनमा किन राख्नुभयो? किन यसबाट ठुलो पास आज पाठ सिकुन् भनेर आजभन्दा 2 दिन अगाडि यो प्रकाश प्रभुले मलाई दिनुभयो। नाङ्गोपन कसैलाई मन पर्दैन। उनी सुत्नु, नाङ्गो सुत्नु नराम्रो कुरो थिएन, तर उनको नाङ्गोपन देखेर नाङ्गोपनको लाज ढाक्न नसक्नु लाजमर्दो कुरा थियो। म तपाईँलाई अझै प्रुभ गर्दछु, नाङ्गोपन देख्नु र अरूलाई सेयर गर्नु एकदमै नमिठो कुरा हो। अहिलेको आत्मिक नाङ्गोपन के हो? तपाईँको घरमा अरूको घरसँग कम्पेयर र तुलना गरेर तपाईँले बाउको मजाक गर्दै त हुनुहुन्न। मैले मेरो बाउआमालाई सुरुवातमा मैले बुझिनँ, मेरो बाउआमालाई मैले यो गर्नु भएन त्यो गर्नु भएन, कतिवटा लान्छना लगाएँ होला, म मान्दछु। तर जब मैले होस सम्हालेँ नि, जब मैले वचन जब ममा पवित्र आत्मा आउनुभयो नि, जब मैले परमेश्वरको वचनलाई बुझ्न थालेँ नि, त्यो दिनबाट मैले बाउआमालाई कहिले पनि नरुवाउने निर्णय गरेँ। म उहाँहरूलाई सके प्रेम र वास्ता गर्छु, नसके उहाँहरूको मजाक उडाउँदिनँ। आज तपाईँले आफ्नो बुवा र आमालाई एकपटक चिसो पानीले अनुहार मुख धोएर शान्तसँग तपाईँले एकपटक विचार गर्नुहोस्, के मैले मेरो बाउको नाङ्गोपनलाई ढाकेको छु वा उदाङ्ग पारेको छु? हामी एउटा भजन गाउँछौँ नि, 664 नम्बर, कति मिठो भजन छ। हाम्रो भाइ अब्रामले यो भजन पहिलोचोटि चर्चमा गाएका थिए, कति राम्रो छ। यसलाई हामीले यो लकडाउनमा प्र्याक्टिस गऱ्यौँ। 664 के भजन छ? छोपिदिने। त्यहाँ हेरौँ त एकपटक, त्यो भजन हेर्नै मन पर्यो मलाई। म एक लाइन तपाईँहरूको बिचमा म गाइदिन पनि चाहन्छु, यो भजनसँग कति मिल्दो छ, साह्रो मनपर्छ। मान्छेको बस्तीभित्र टुवाले ढाक। म एक लाइन म गाइदिन्छु, भजन सुन्नेहरूले पनि सुन्नुहोस्। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हेर्नुहोस् त, हटाइदिने कोही हुँदैन, हेल्प गर्ने कोही हुँदैन, तर मजाक उडाउने धेरै छ। चाहे तपाईँको बुवा आमा घरमा हुनुहुन्छ होला, चाहे तपाईँको बुवा आमा परदेशमा हुनुहुन्छ होला, हुनसक्छ आजको वचनको भिडियो हेर्दा गल्फ कन्ट्रीमा गएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो भिडियो अहिले वचन सुन्दै हुनुहुन्छ भने तपाईँले कुनै बेला आफ्नो बाउ र आफ्नो आमालाई मजाक उडाउनु भएको थियो भने तपाईँलाई सम्झना आउँछ भने तपाईँले एकपटक आफ्नो मोबाइललाई फोन गरेर भन्न सक्नुहुन्छ, बुवा म त्यति बेला अबुझ थिएँ, मैले धेरै कुरा जान्दिनँ थिएँ, तर आज वचनले मलाई यो प्रकाश दियो। आज सेम, हाम, एपेत नोआको तिनवटा छोराहरूमा एउटा हाम भन्ने छोराले आफ्नो बाउको मजाक उडायो र ऊ श्रापित बन्न पुग्यो। प्रभु आज मेरो आँखा खोलिदिनु भयो प्रभुले। यसकारण आज हिजो मैले तपाईँको जीवनमा तपाईँलाई दुःख दिएँ, समस्या ल्याएँ, तपाईँको मजाक उडाएँ बुवा, आज तपाईँको मजाक उडाएकोमा मलाई क्षमा गरिदिनुहोस्, म तपाईँसँग पश्चाताप गर्दछु। तपाईँले आजै ढिलो नगरेर आफ्नो बुवा र आमाको मजाक उडाउन छोड्नुहोस् र आफ्नो बुवा र मम्मीलाई को नग्नता र लाजलाई ढाकिदिनुहोस्। रोहित थापाले एउटा भजन गाउनुभएको छ, फर्की आउँदैछु तिम्रो घर।
मेरो लाजलाई ढाकिदेऊ, तिम्रो अङ्गालोमा आउँदैछु, मेरो लाजलाई ढाकिदेऊ, मेरो लाजलाई ढाकिदेऊ। वास्तवमा तपाईलाई थाहा छ, म अन्ततिर जाँदैछु, तपाईलाई महत्त्वपूर्ण कुरा बताइदिन चाहन्छु। जब अदनको बगैँचामा एउटा अद्भुत घटना घट्यो, तपाईलाई के थाहा छ? जब आदम र हव्वालाई, लिसन बी केयरफुल्ली, मलाई राम्रोसँग सुन्नुहोस्, जब आदम र हव्वालाई परमेश्वरले निषेध गरिएको फल खान, जब उनीहरूले फल खाए नि, सबैभन्दा पहिला उनीहरू के भए मलाई बताइदिनुहोस् त, के भए भन्नु न? सबै नाङ्गो भए भनेर भन्नुहोस् त, नाङ्गो भए। हेर्नुहोस् है, याद गर्नुहोस् है, याद गर्नुहोस् है, परमेश्वरले निषेध गरेको कुरा खाए पश्चात सबैभन्दा पहिला मानिसले आफ्नो नाङ्गो देख्यो, याद गर्नुहोस्। अनि त्यो नाङ्गो देखिसकेपछि जब बेलुकी साँझ पख परमेश्वर आफै आदम कहाँ सङ्गति गर्न आउँदाखेरि परमेश्वरले आदम त कहाँ छस् भनेर बोलाउनु भयो। अनि आदमले म त तपाईँबाट लुकेको छु, म त नाङ्गै छु भनेर भन्यो आदमले। अनि आदमले नाङ्गो छु भनेर भनेपछि परमेश्वरले भन्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो भनेर भन्नुभयो। यो घटना पढौँ न, साह्रो मिठो छ। आज हामी यही वचनको शीर्षकमा छौँ। तपाईँले उत्पत्तिको 3 अध्याय निकाल्न सक्नुहुन्छ। म यो घटनाबाट तपाईँलाई मिठो कुरा आज यो वचनबाट राख्न चाहन्छु। हेरौँ न एकपटक 8 पदमा, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। आमेन। म के थिएँ अरे? नाङ्गो थिएँ र म लुकेँ अरे। आज नाङ्गो कसैलाई मन पर्दैन। त्यति बेला नाङ्गो शारीरिक नाङ्गो थियो, आजको नाङ्गो आत्मिक नाङ्गो छ। अनि परमेश्वरले आदमको नाङ्गोलाई देखेर अनि त्यो नाङ्गो ढाक्नलाई सबैभन्दा पहिलो पटक आदम र हव्वाले पातको कपडा बनाए। के को कपडा अरे? पातको कपडा। पातको कपडा कति दिन टिक्छ होला मलाई बताउनुहोस् त? कति दिन टिक्छ होला? कति दिन होइन, घन्टामा। यदि तपाईँ पातको सेउला सेउली हालेर तपाईँ यदि बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको गन्तव्यमा नपुग्दै पात खसेर सिधै तल झरिहाल्छ, किनकि पातलाई घामले सुकाइदिन्छ। कि बोटै लिएर बोकेर हिँड्नु पर्यो कि रुखै बोकेर हिँड्नु पर्यो, होइन? रुखैले ढाकेर हिँड्नु पर्यो। यदि पात गाँसेर हिँड्दै हुनुहुन्छ भने तपाईँको पातले तपाईँलाई धेरै बेर साथ दिँदैन। प्रियहरू, याद गर्नुहोस्, मानिसको बुद्धि न हो, मानिसको कमजोर विचार न हो, एकछिनलाई यसो टपाटुपुर गरेर कपडाको पत्ता बनाएको कपडा। सबैभन्दा संसारको पहिलो कपडा कहाँको थियो भन्नुहोस्? के को थियो? पातको कपडा थियो। अहिले मान्छे पनि पातैमा आइरहेछ, बस पातले मात्रै ढाकिएको छ, अरू सबै खुल्ला छ। एउटा पात यता, एउटा पात यता, एउटा पात यता, बस त्यहाँभन्दा अर्को ठुलो केही पनि छैन। बिकिनी अरे अहिले शर्मै लाग्छ भन्न पनि, तर के गर्ने, म पास्टर भएपछि कतिवटा कुरा सिकाउनै पर्ने हुन्छ, घिन लाग्छ। छे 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 छे। सबैभन्दा पहिलो कपडा पातको थियो, अनि परमेश्वरलाई मन परेन। के मन परेन मलाई बताउनुहोस् त? पातको कपडा मन नपरेको होइन, उनीहरूको नाङ्गोपन भएको परमेश्वरलाई मन परेन। उदाङ्गो भएको, नाङ्गो भएको परमेश्वर मन परेन। त्यही भएर होला बाइबलमा उत्पत्तिको 3 अध्यायको 21 पदमा परमेश्वरलाई मन परेन नाङ्गो भएको। मलाई पढेर सुनाइदिनुहोस् न एकजनाले।
परमप्रभुले परमेश्वरले आदम र तिनकी पत्नीलाई का निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो।
यस, परमेश्वरले सबैभन्दा पहिला उनीहरूको नाङ्गोपन मन नपरेको कारणले गर्दा, उनीहरू नाङ्गो कारणले गर्दा परमेश्वरको उपस्थितिबाट टाढा भएको परमेश्वरलाई मन परेन। किनकि नाङ्गोपनले परमेश्वरको नजिकमा आउन आदमलाई रोक्यो। The revelation, यो एउटा प्रकाश हो, याद गर्नुहोस्, यो एउटा परमेश्वरले मलाई दिनुभएको प्रकाश हो।
नाङ्गोपनले परमेश्वरको उपस्थितिबाट आदमलाई पर लग्यो, परमेश्वरबाट लुक्यो। के कारणले गर्दा? नाङ्गोपनको कारणले गर्दा। अनि परमेश्वरलाई के मन परेन? नाङ्गोपन मन परेन। परमेश्वरलाई आदमको सङ्गति टुटेको मन परेन। यसकारण परमेश्वरले तिनीहरूको पातले बनाएको टेम्पोररी क्लोथलाई, लुगालाई उहाँले फ्याँकेर फालेर उहाँले एउटा पशुलाई मार्नुभयो र त्यहाँबाट ल्याएको छालाको कपडा बनाएर लगाइदिनु भयो। त्यो पशु मरेको कुरा येशू प्रभुको बलिदानको कुरालाई पनि सङ्केत गर्दछ। अनि परमेश्वरले आदमलाई नाङ्गोपन भएको देख्न चाहनु भएन। परमेश्वरले छालाको लुगा बनाएर आदमको के ढाकिदिनु भयो? लाज ढाकिदिनु भयो। त्यही भएर पास्टर रोहित थापाले कति मिठो बजाउनु भएको छ, मेरो लाजलाई ढाकिदेऊ। लाज। आज कतिवटा यस्ता छोरा छन् जसले आफ्नो घरको लाजलाई ढाक्नुको बजाय आज त्यो लाजलाई अरूलाई सेयर गरेको छ। यो एकदमै दुःख लाग्दो कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो। आज बाउको शारीरिक नाङ्गोपनको उदाङ्ग छोराले नपारेको होला, याद गर्नुहोस् है। आज छोराले, दुष्ट छोराले, हामरूपी छोराले आज शरीरको मेरो बाउ नाङ्गै सुतेको बयान चाहिँ बाहिर समाजमा नगर्ला, तर तपाईँ र मेरो कमजोरीका कुराहरू दुष्टरूपी हामरूपी छोराले आज तपाईँको कमजोरीका कुरा, तपाईँको गल्तीका कुरा, तपाईँले छोरालाई छोरीलाई गर्न नसकेका कुरा हैन, ती सबै कुराहरूको बेइज्जतीका कुरा लिएर बाहिर गएर सेयर गरेर तपाईँको घरलाई उदाङ्ग बनाइरहेको छ, तपाईँको परिवारलाई उसले छताछुल्ल बनाइरहेको छ। आज त्यस्तो बाउआमाले आफ्नो छोरालाई दण्ड त दिन्नन् होला, बस बाउआमाले आफ्नो छोराछोरीलाई ठुलो सजाय दिँदैनन्, सानो भएकालाई एक दुई झापड हिर्काएर करौलान् कि त शब्दको बोलीले करौलान्, तर ठुलो भएको छोरालाई कसै र बाउआमाले पनि लौरो लाउँदैनन्। अनि बाउआमाले एउटै कुरा गर्छन्, तपाईँलाई थाहा छ, आँखाबाट आँसु झार्छन्। यदि छोरालाई भन्न थाल्यो भने छोरा आफूभन्दा बलियो भइसकेको हुन्छ, त्यसलाई बताएर भन्यो भने अझै ठुलो स्वर मचाउँछ। आज धेरै घरमा हामरूपी सन्तानले आज कतिवटा घरको लाजलाई ढाक्नुको बजाय, आफ्नो परिवारको कमजोरीका कुरालाई ढाक्नुको बजाय आज त्यो लाजलाई लिएर उदाङ्गो बनाएर अझै ठुलो मजाक बनाइरहेको छ। त्यस्तो छोराहरूलाई म आज चेतावनी दिन चाहन्छु, के तपाईँ एपेत र के तपाईँ सेम जस्तो आफ्नो बाउको नाङ्गोपनलाई हेर्न पनि उनलाई चाहना भएन, बरु उनीहरूले नाङ्गोपनलाई ढाक्ने चाहना भयो। के तपाईँ एपेत र सेम जस्तो छोरा म छु के? आजको वचनलाई तपाईँले घरमा गएर पनि दोहोऱ्याइ तेह्राइ सुन्नु हुन म अनुरोध गर्छु। शान्त दिमागले सोच्नुहोस्। आज धेरै छोराले आफ्नो बाबुआमालाई बुझ्दैनन् के? तर म तपाईँलाई बताउन चाहन्छु, कतै हामी दुष्टरूपी हाम जस्तै हामी आफ्नो घरको मजाक र आफ्नो बाउको लाजको खिल्ली उडाउने छोरा त बनिरहेका छैनौँ। मैले पुरानो करारको एउटा आदमको घटना लिएँ, म नयाँ करारको एउटा घटना लिन्छु। तपाईँलाई म बताइदिन चाहन्छु, मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा पुस्तकमा यो विषयमा लेखिएको छ। पुरानो करारको आदम जो नाङ्गोपनले गर्दा परमेश्वरसँग सङ्गति हुनलाई अप्ठ्यारो भयो, त्यस कारण परमेश्वरले नाङ्गोपन ढाकिदिनु भयो। नाङ्गोपन उदाङ्ग भएको हामीलाई नाङ्गो कसले बनायो? तपाईँलाई नाङ्गोपन बनाउने काम कसको? शैतानको काम हो। हामीलाई परमेश्वरलाई टाढा गराउने कसले हो? शैतानले हो। हाम्रो उदाङ्ग हामीलाई बेइज्जती गराइदिने कसले हो? शैतानले हो। तर परमेश्वरले त्यो नाङ्गोपनलाई ढाकिदिनु भयो, आदमको लाजलाई ढाकिदिनु भयो। अब हामी नयाँ करारमा जाउँ। प्रभु यीशु ख्रीष्टको मृत्यु हुँदा उहाँको शरीरमा एउटा मात्रै लुगा थियो। याद गर्नुहोस्, जब प्रभु यीशुलाई क्रुसमा टाङ्न लगाइयो नि, उहाँको शरीरमा सिर्फ आफ्नो यति ढाक्ने लुगा मात्रै थियो। उहाँलाई पक्रेर लाँदा उहाँको शरीरमा सम्पूर्ण कपडा थियो, तर उहाँ जब क्रुसमा जानुभयो नि, उहाँका सम्पूर्ण कपडाहरूलाई बाहिर निकालियो। मिल्ने भए यो पनि निकाल्ने थिए। म त भन्दछु तिनीहरूले यो सम्पूर्ण निकालेकै हुन् विचारले, तर येशू प्रभु नाङ्गो भएर क्रुसमा म तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। किन तपाईँलाई थाहा छ? हाम्रो नाङ्गोपनलाई ढाक्नको निम्ति, हामीलाई उदाङ्ग पार्नबाट, हामीलाई नाङ्गो हुनबाट परमेश्वरले जोगाउनलाई उहाँ आफू नाङ्गिनु भयो। भन्नुहोस् न आमेन भनेर। वाउ, कति राम्रो कुरा, कति राम्रो कुरा। आदमलाई उहाँले नाङ्गोपन ढाकिदिनु भयो। आज म वचनबाट घोषणा गर्दछु, तपाईँ र मलाई यस पृथ्वीका सम्पूर्ण आत्मिकी लाजबाट, सम्पूर्ण आत्मिकी नाङ्गोपनबाट जोगाउनका लागि येशू प्रभु नाङ्गो हुनुभयो। हालेलुया! नाङ्गो हुनुभयो उहाँ चाहिँ हाम्रो लाजलाई जोगाउन, हाम्रो आत्मिकी लाजको खेल्ले उडाउन। शैतानले हाम्रो खेल्ले उडाउन चाहन्छ, हामीलाई उदाङ्ग बनाउन चाहन्छ, हाम्रो तमासा बनाउन चाहन्छ, हामीलाई बेइज्जती गराउन चाहन्छ। तर हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो नाङ्गोपनलाई ढाक्न चाहनुहुन्छ। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो नाङ्गोपनलाई उहाँले ढाक्न चाहनुहुन्छ, ढाक्न चाहनुहुन्छ। यदि तपाईँ परमेश्वरको जन हो भने, तपाईँ साँचो छोरा, तपाईँ साँचो बाउ हो भने आज तपाईँले आफ्नो परिवारको लाजलाई बचाउनुपर्छ। तपाईँको बाउ र आमाको लाजलाई ढाक्नुपर्छ, कमजोरीलाई, बेइज्जतीलाई तपाईँले रोक्नुपर्छ, बचाउनुपर्छ। र तपाईँले सक्नुहुन्छ भने, तपाईँले त्यो लाजलाई तपाईँले देखिसक्नु भएको छ भने त्यो लाजलाई तपाईँले ढाकेर बाउको समस्यालाई ठुलो नबनाउनुहोस्, तर बाउको समस्यालाई फराकिलो होइन सानो बनाइदिनुहोस्। बाउ बिउजँदा, बाउ होसमा आउँदा उसलाई गर्व होस्, मेरो स्याबास मेरो छोरा एफेत, स्याबास मेरो छोरो सेम, तैँले मेरो लाजलाई ढाकिस, मेरो लाजलाई ढाकिस, मेरो लाजलाई ढाकिस। आज यस्तो छोरा परम प्रभुले तपाईँ र मेरो बिचबाट खोज्दै हुनुहुन्छ। आमेन, खोज्दै हुनुहुन्छ। तर शैतानले तपाईँलाई मलाई उदाङ्ग बनाउन कहाँ लेखेको छ भनेर तपाईँ पढिदिनु हुन एकपटक यूहन्नाको पुस्तक एकजना निकाल्नुहोस् त, 19 अध्याय। म तपाईँको बिचमा पढेर तपाईँ आफै सुनाइदिनुहोस्। यूहन्नाको 19 अध्यायमा म बाइबलमा देख्छु, तपाईँले पढिदिनुहोस्। त्यही 33 देखि 34 पद तपाईँले पढिदिनुहोस्, उहाँको लुगालाई पढिदिनुहोस्।
जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ। उहाँको
23-24 पढौँ त। ओके, 23 र 24।
जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे, तब तिनीहरूले उहाँको वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे र उहाँको बाहिर वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको सग्लो थियो।
चार भाग गरे, सग्लो थियो। ल हेर्नुहोस्, ओके,
यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ। धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो।
ल हेर्नुहोस्,
तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडेर बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले।
हेर्नुहोस् त, माथिबाट तलसम्मै लाउने एउटा वस्त्र उहाँले लगाउनु भएको थियो। के वस्त्रमै उहाँ जान सक्नुहुन्थ्यो, तर वास्तवमा येशू प्रभुले तपाईँ र मेरो लाजलाई ढाक्नलाई, तपाईँ र मेरो आत्मिक बेइज्जतीलाई ढाक्नलाई प्रभु येशूले उहाँ नाङ्गिनुभयो, उहाँ श्रापित बन्नुभयो, उहाँ उदाङ्ग बन्नुभयो, ताकि तपाईँलाई मलाई लाज ढाक्नलाई। शैतान आज तपाईँलाई मलाई उदाङ्ग बनाउन चाहन्छ। याद गर्नुहोस् आज तपाईँहरूमा कस्तो खालको, म दुईवटा पद बाइबलमा थुप्रै बाबुआमाको विषयमा र छोराहरूको विषयमा बाइबलले थुप्रै कुरा बताउँदछ। म तपाईँहरूलाई बाइबलबाट चुनौती दिन चाहन्छु कि तपाईँले पढिदिनुहोस् न भजन सङ्ग्रह 27 अध्यायमा एकपटक म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु, तपाईँले पढिदिनु भए पनि हुन्छ। भजन सङ्ग्रह 27 अध्यायमा छोराहरूको लागि यो विषयमा कुरा बताइएको छ। 127 अध्यायमा यो साह्रो मनपर्छ मलाई, म पढिदिन्छु है त। 3 पदबाट यसरी लेखिएको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू चाहिँ, यहाँनिर ख्याल गर्नुहोस् है, योद्धाको हातमा काँड भएको काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको। अब हेर्नु, त्यो मान्छे जो व्यक्तिको युवा अवस्थामा छोरा जन्मेछ, त्यो युद्ध लड्ने बेलामा धनुषको काँडा जस्तो यो भनेको छ है। अब हेर्नुहोस्, त्यो छोरा, त्यो व्यक्ति धन्य हो, चाहे तपाईँ बाउ हुनुहुन्छ, म बाउ छु, त्यो व्यक्ति धन्यको जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। आमेन। तपाईँको छोरा तपाईँको घरमा तपाईँको लाज ढाक्ने छोरा हुनुहुन्छ भने तपाईँको बाउ मूल ढोकामा तपाईँको शत्रुसँग बेइज्जती खानु पर्दैन। त्यो कुरा बताएको हो, काँड बताएको छ। तपाईँले हेर्नुहोस्, काँड, योद्धाको हातमा काँड भए चाहिँ युवा अवस्थामा जन्मेको छोराहरू हुन्छन्, त्यो मानिस धन्यको। अथवा म बाउ हो या म छोरा हो भने त्यो बाउ धन्यको हो जसले आफ्नो ठोक्रोमा, जस्तो त्यति बेला युद्ध लड्दाखेरि चाहिँ पछाडिपट्टि धनुषको पछाडिपट्टि बाण राखिन्थ्यो, त्यो बाणलाई चाहिँ छोरासँग तुलना गरेको छ बाइबलले। जब त्यो छोरा, त्यो बाउको छोराहरू जब लडाइँ गर्न जाँदाखेरि, छोराहरूले जब आफ्नो बाउको पक्षबाट लडाइँ गर्दाखेरि त्यो बाउ कहिले पनि लज्जित हुँदैन, शत्रुको अगाडि कहिले पनि पराजित हुँदैन। तर आज हाम जस्तो छोराहरू कतिवटा परिवारमा छन्, ती छोराहरूले जहिले पनि शत्रुको पक्षमा गएर आफ्नो बाउको शिर उच्चा गरिरहेका छैनन्, तर शत्रुसँग हात मिलाएर बाउलाई उल्टै बेइज्जती गरिरहेको छ। त्यसकारणले आज भजन सङ्ग्रह 127 अध्यायमा हामीलाई बताउन खोजिएको कुरा यही हो कि धन्य हो त्यो बाउ जसको छोराले आफ्नो बाउमा गर्व गर्ने कारण शत्रुको अगाडि शर्ममा पर्नुपर्ने छैन, त्यो बाउ धन्यको बाउ हो। अर्को खण्ड पनि मलाई पढेर, यो खण्ड मैले पढेँ, अर्को खण्ड तपाईँले पढिदिनुहोस्। हितोपदेशको पुस्तक 15 अध्यायको 20 पद पढेर म आजको वचनलाई अगाडि बढाउन चाहन्छु। एकजनाले पढिदिनुहोस् त। हितोपदेश 15 अध्यायको 20 पद।
बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नै आमालाई तुच्छ ठान्छ।
हर्षित तुल्याउँछ, तुच्छ ठान्छ। यो वचनले हामीलाई के बताउँछ भन्दा बुद्धिमान छोराले आफ्नो बाउलाई हर्षित तुल्याउँछ। वास्तवमा सेम र एपेतले बाउलाई के बनाए? हर्षित तुल्याए। तर हामले के तुल्यायो? दुखित तुल्यायो, जसका कारण उसले श्राप खायो। आज तपाईँ र म आफैलाई पनि म चुनौती दिन्छु, म तपाईँलाई पनि चुनौती दिन्छु, के तपाईँ र म आफ्नो बाउको खिल्ली र मजाक उडाउने छोरा भएका छौँ वा एपेत र सेम जस्तो बाउको लाजलाई ढाकिदिने व्यक्ति बनेका छौँ? प्रभु येशूले आत्मिक रूपमा हाम्रो लाजलाई उहाँले ढाकिसकेका छौँ। त्यसकारण तपाईँ असल छोरा हो भने सेम र एपेतले चाहिँ बुवाको लाजलाई ढाक्नुहोस्, बुवालाई सहयोग गर्नुहोस्, बुवालाई माया गर्नुहोस्। यदि तपाईँ हाम जस्तो दुष्ट छोरा हो भने तपाईँले आफ्नो बाउको इज्जत र नाङ्गोपनलाई उदाङ्ग पार्दै जिरहनु भएको छ। आजै पश्चाताप गर्नुहोस्, आजै परमेश्वरको चरणमा जानुहोस् र भन्नुहोस्, हे प्रभु, तपाईँले मलाई हाम जस्तो छोरा, श्रापित छोरा होइन, बाउको मजाक उडाउने छोरा होइन, प्रभु मलाई सेम र एपेत जस्तो आफ्नो बाउको लाज ढाकिदिने, आफ्नो घरको इज्जत जोगाउने छोरा मलाई बनाउनुहोस्। आजै पश्चाताप गर्नुहोस्, कहिले पनि ढिलो हुँदैन। जब जागे तब सबेरा। त्यसकारण हामी जहिले नै जाग्छौँ त्यही नै सबेरा हुन्छ, ढिलो कहिल्यै हुँदैन। आजको वचनले तपाईँको हृदयमा त्यो बदलाव लिएर आएको छ भने आजै टेलिफोनमा विदेशमा हुनुहुन्छ भने फोन गरेर भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् र बाउआमालाई भन्नुहोस्, म तपाईँको लाजलाई ढाक्नेछु, म तपाईँको बेइज्जतीलाई बाहिर लिएर जाने छैन, म तपाईँहरूलाई आँसु बग्न दिने छैन, म तपाईँहरूलाई हेल्प गर्नेछु, म तपाईँको वचनमा आज्ञाकारिता भएर अगाडि बढ्नेछु, किनकि तपाईँले मेरो जीवनको लागि धेरै काँडा र ठक्करहरू सहनु भएको छ। अब तपाईँको निम्ति म सबै कुरा गर्न तयार छु। प्रभु म फर्किआउँदैछु, म फर्किआउँदैछु, म फर्किआउँदैछु, फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ, मेरो लाजलाई ढाकिदेऊ। आज धेरै बुवाहरू घरबाट पुकार्दै हुनुहुन्छ, छोरा छोरी मेरो लाजलाई ढाकिदेऊ, मेरो लाजलाई ढाकिदेऊ, मेरो जीवनलाई मजाकमा नउडाऊ, तर मेरो जीवनलाई, मेरो घरको कमजोरीलाई, मेरो मेहनतलाई, मेरो सबै कुरालाई लाजले ढाकेर मलाई उदाङ्ग नबनाऊ, मलाई नाङ्गो नबनाऊ। मैले तिमीलाई जन्म दिएको हुँ, आऊ फर्केर आऊ म कहाँ आऊ, म तिमीलाई अझै पनि प्रभुले भन्दै हुनुहुन्छ, म तेरो लाजलाई ढाकिदिनेछु। एकातर्फ संसारका मानिसलाई उहाँले वचनले भन्दै हुनुहुन्छ, म तेरो लाजलाई ढाकिदिनेछु। एकातर्फ बुवाहरूले आफ्नो घरबाट चिच्याइरहनु भएको छ, छोरा मेरो लाजलाई, घरको लाजलाई ढाकिदेऊ। आज तपाईँ र म सेम, हाम र एपेतमा तपाईँ र म कस्तो छोरा हो? सेम जस्तो, एपेत जस्तो वा हाम जस्तो? यदि सेम र एपेत जस्तो हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद छ। God bless you all. तपाईँलाई परमेश्वरले आशिष दिउन्। यदि तपाईँ हाम जस्तो भएर जीवन जिरहनु भएको छ भने म तपाईँलाई चुनौती दिन्छु, म तपाईँलाई वार्निङ दिन्छु, तपाईँले दुःख पाउनुहुनेछ। दुःख पाउनभन्दा अगाडि, ठक्कर खानभन्दा अगाडि, श्राप खानभन्दा अगाडि नै तपाईँ आफ्नो बाउको अङ्गालोमा आउनुहोस् र भन्नुहोस्, बुवा म तपाईँको लाजलाई ढाक्न चाहन्छु, बुवा आमा म तपाईँको लाजलाई ढाक्न चाहन्छु, परिवार बुवा म सबै तपाईँको लाजलाई ढाक्न चाहन्छु, ढाक्न चाहन्छु, ढाक्न चाहन्छु। धन्यवाद। आजको वचनबाट म सबैलाई यही प्रेरणा, यही खुसी, यही आनन्द दिँदै, यदि आजको वचनले तपाईँको जीवनमा बदलाव ल्याएको छ भने अरूलाई सेयर कमेन्ट गरेर अरूलाई पनि प्रभुतालाई बताउनु, सेयर गर्नुहोस् र यस वचनबाट आशिषित हुनुहोस्। र आजको वचनबाट म सबैजनाले आशिष पाउनु भएको छ भन्दै वचनबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालो।